सुख जाए ना कह्यो क्यों कर, नूर चीज सब चेतन आशिक, वाए बादल बीज अंबर, सब विध स्वाद पुर पुरन। सुख जाए ना कह्यो क्यों कर, सुख जाए ना कह्यो क्यों कर। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी निजघर परमधामका साथी सङ्गी सुन्दर साथजी, अखण्ड धामको शोभा अवर्णनीय छ, शब्दातीत छ, शब्दमा ल्याउन सकिँदैन। धामधनीको मेहरद्वारा कृपाद्वारा केही शब्दहरू यहाँ पस्केको मात्र हो। महामती प्राणनाथजी हामीलाई भन्दै हुनुहुन्छ। परिक्रमा 43 प्रकरणको हामी आज 36 देखि 45 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। पार शोभाना पार सागर, बोलो श्री अखण्ड परमधामको। प्रिय सुन्दर साथजी, हामी विशेष गरी अहिले 8 सागर 8 जमी बडिराङको शोभा, विशाल किल्लाको शोभाको वर्णन सुन्दैछौँ। त्यहाँका ती सागरहरू तिनीहरूको शोभाको कुनै पारवार छैन।
न पार टापु ना इमारत,
न पार टापु न इमारत। अब ती सागरमा भएका टापुहरू, सागरको बीचमा रहेको टापु, ती टापुका इमारत अर्थात् महल, ती टापुका महलहरू, त्यसको शोभा पनि अपरम्पार छ।
पार टापु ना मोहल किनारे मोहल,
पार टापु न महल किनारे महल। अब टापुका महलको पनि कुनै सीमा छैन, त्यसको शोभाको अपरम्पार दिव्यता झल्किरहेको छ भने ती टापु महल अर्थात् ती किनारका, सागरका किनारमा भएका जुन महलहरू छन् वरिपरिका, तिनीहरूको पनि शोभा अवर्णनीय छ।
शोभा आसमान नूर झलकत,
शोभा आसमान नूर झलकत। अब तिनीहरूको शोभा चाहिँ आसमानसम्म, आकाशसम्म झल्केको छ। ती महलहरूको शोभा, तिनीहरूको ज्योति, तेज प्रकाश आसमानसम्म झलझलाकार भएको छ।
अरस सूर कै एक मोहल में,
हर्ष सुर कै एक महलमे। अब त्यहाँका एउटा महलहरूमा भित्र पनि हेर्दाखेरि कस्तो छ, कै सुर अनन्त सूर्यको प्रकाश समान त्यहाँ झललाकार भइरहेको छ।
तैसे मोहल टापु अपार किनार,
तैसे महल टापु अपार किनार। त्यस्तै गरी टापुका महलहरू अनि टापुका किनारका, सागरका किनारका महलहरू, तिनीहरूको शोभा कसरी पारवार लगाइसक्नु, सीमा नै छैन। एउटा महलमा त अनन्त सूर्यको प्रकाश छ भने ती सबै महलहरूको शोभा कसरी वर्णन गर्नु।
एक मोहल अंबर कै बीच में,
एक महल अम्बरकै बीचमे। एउटै महलको शोभा, त्यसको तेज प्रकाश त अम्बरसम्म, आसमानसम्म व्याप्त छ।
तो जुबा क्यों कहे गिनती सुमार,
तो जुबा क्यो कहे गिन्ती सुमार। त्यसो भने यो जिब्रोले कसरी त्यहाँको हिसाब गर्न सक्दछ, त्यसको आनन्द, त्यसको प्रकाश कसरी वर्णन गर्न सक्दछ त्यहाँका सबै महलहरूको शोभालाई।
जो कोई होसी अंग अरस की,
जो कोही होसी अङ्ग अरसकी, जो जति पनि ब्रह्मात्मा हुनुहुन्छ अङ्ग अरसकी परमधामकै ब्रह्मात्माहरू जो कति हुनुहुन्छ,
और जागी होए हकैलम,
और जागी होए धनी लम्मा, धामधनीको तारतम्य ज्ञानद्वारा जो आत्माहरू जागृत हुनुभएको छ, परमधाम र राज्य महाराजको पहिचान भएको छ, उहाँहरूले मात्रै बुझ्नुहुन्छ।
तो कछु बोहे आवे इन सहुर की,
तो कछु बोए आवेन सहुर की। सहुर भनेको विचार गर्नु, मनन गर्नु, विवेकपूर्ण तरिकाले त्यसलाई सम्झिनु, समझमा ल्याउनु।
बल्ल अलिकति मात्र त्यसको सुगन्धको पहिचान हुन्छ, सुगन्धको समझ हुन्छ।
जो करे मदत हक हुकुम।
जो करे मद्दत धनी हुकुम, जब राज्य महाराजले आज्ञा दिनुहुन्छ, तारतम्य ज्ञान प्राप्त भयो, तारतम्य ज्ञानले आँखा खुल्यो, भित्रको पहिचान भयो, बल्ल धामधनीको त्यो दिव्य शोभा, त्यहाँको सुगन्ध अलिकति मात्र भए पनि पाइन्छ।
पर जो स्वाद हक उर्फान में।
पर जो स्वाद हक उर्फान में, उर्फान भनेको पहिचान, धामधनीको पहिचान गरिसकेपछिको जुन आनन्द छ त्यसको पारावार छैन, त्यसको आनन्दको।
सो कह न सके जुबाइन अंग।
सो कहना सके जुबाइन अङ्ग, त्यसको चाहिँ शब्दमा ल्याउन सकिँदैन। यो अङ्गले धामधनीको पहिचान र परमधामको पहिचान भइसकेपछिको जुन स्वाद छ, आनन्द छ, त्यसको वर्णन गर्न सकिँदैन।
जो हक मेहर कर देवही।
जो धनी मेहर कर देवही, जब धामधनीले कृपा वर्षाउनुहुन्छ, हामीलाई हरपल कृपाको अनुभूति गराइरहनुहुन्छ,
तो प्याले पीजे हक हाजी संग।
तो प्याले पिजे राज श्यामाजीसँग, तब मात्र हामीले राज्य महाराज अनि श्यामा महारानीजीको साथमा प्रेमको प्याला पिउन सक्दछौँ निरन्तर रूपमा।
हक मेहर बड़ी न्यामत।
धनी मेहर बढी न्यामत, यो राज्य महाराजको जुन कृपा छ नि, यो चाहिँ सबैभन्दा ठुलो न्यामत भनेको सम्पत्ति हो, यो अपार सम्पत्ति हो यो हाम्रो लागि।
रूह जिन छोड़े यह उमेद।
रुह जिन छोडे यह उमेद, उमेद भनेको चाहना, इच्छा। ब्रह्मात्माहरूले यो चाहनालाई छोड्नुहुन्न। के को चाहना? कृपाको चाहना। रात दिन हामीहरूमा त्यही कृपा बर्सिरहोस् भन्ने चाहना कहिले पनि छोड्नुहुन्न।
ये फल सब बंदगी का।
ए फल सब बन्दगीका, बन्दगी भनेको वन्दना गर्नु या समर्पित हुनु। धामधनीको चरणमा जब हामी समर्पित हुन्छौँ पूर्ण रूपमा, त्यस पश्चात बल्ल यो फल प्राप्त हुने हो, कृपाको फल बल्ल प्राप्त हुन्छ।
जो कहे मुतलक अरस भेद।
जो कहे मुतलक अर्स भेद, मुतलक भनेको निश्चय गरेर अर्स परमधामको भेद रहस्य पनि बल्ल खुल्दै जान्छ। धामधनीको कृपाद्वारा परमधामको एउटा एउटा सबै रहस्यहरू प्रकट हुँदै जान्छन्।
जिन दिल हुआ अरस हक का।
जिन दिल हुआ अर्स धनीका, धामधनी राज्य महाराजको घर परमधाम नै जुन दिलमा हो, जुन ब्रह्मात्माहरूको हृदयमा नै धामधनीको वास छ,
सोई लीजो इन अरस सहुर।
सोही लिजोइन अर्स सहुर। अब उहाँहरूले मात्र, सोही ब्रह्मात्माहरूले मात्र लिनुहुन्छ परमधामको त्यो सारा आनन्द, त्यहाँको शोभालाई सहुर गरेर, समझ गरेर, मनन गरेर लिनुहुन्छ।
कहे हक हुकुम ये मोमिनो।
कहे धनी हुकुम ए मोमिनो, हे ब्रह्मात्मा सुन्दर साजी, यो जति पनि कहे अथवा भन्न सकिएको हो, शब्द जति पनि निस्केका हुन्, त्यो पनि धामधनीकै आदेशद्वारा, राज्यकै कृपा अनि उहाँकै आदेशद्वारा मात्रै सम्भव भएको हो।
नूर पर नूर सिर नूर।
नूर पर नूर सिर नूर, अब तीनवटा नूर यहाँ देखिएको छ। यसको अर्थ क्षर, अक्षर अनि अक्षरातीत। पारीको क्षर, परको अक्षर, अक्षर पारीको पनि अक्षरातीत धाम, परमधामको जुन रहस्य छ त्यो प्रकट हुने पनि राज्य महाराजको कृपा अनि आज्ञाद्वारा नै हो।
इन नूर रांग की रोशनी।
इन नूर राङ की रोशनी, सुन्दर साजी, यो बढी राङको यसको जुन प्रकाश छ, दिव्यता छ, तेज छ, त्यो कसरी शब्दमा ल्याउन सकिन्छ र?
क्यों कहूँ जुबाइन मुख।
क्यों कहूँ जुबाइन मुख, यो शब्दद्वारा यो मुखले कसरी वर्णन गर्नु?
द्वार द्वारी कलश कंगुरे।
द्वार द्वारी कलश कङ्गुरे, अब ती गुर्जहरूको दुई विशाल गुर्जहरूको बिचमा भएको महाहवेलीहरू, तिनीहरूका द्वार 12,000 द्वारको शोभा हामीले श्रवण गऱ्यौँ। द्वारी भनेको चाहिँ खिड्कीहरू, झ्यालहरू, साना साना झ्यालहरू या तोरण मेहराबहरू, तिनीहरूको पनि शोभा वर्णन गर्न सकिँदैन। त्यहाँका कलश, त्यहाँमा लागेका कङ्गुराहरू ती अद्वितीय शोभाले युक्त छन्।
एले हक हुक्मे मोमिन सुख।
एले धनी हुक्मे मोमिन सुख, यो त धामधनीकै आज्ञाद्वारा मात्र ब्रह्मात्माहरूले त्यसको आनन्द लिनुहुन्छ, त्यसको चितवनीको माध्यमद्वारा।
दोए दोए बुर्ज बीच द्वार के।
दोय दोय गुर्ज बीच द्वार के, अब बीचमा द्वार, द्वारको दुवैतर्फ गुर्ज अनि सँगसँगै दुईटा साना साना मेहराबहरू, त्यस्तो प्रकारको शोभा पनि अपरम्पार छ।
दो दो छोटी द्वारी के।
दो दो छोटी द्वारी के, द्वारी भनेको त्यही मेहराबहरू भए, तोरणहरू भए। दुई दुईवटा गुर्ज दुवैतर्फ अनि दुई दुई मेहराब दुवैतर्फको शोभा अपरम्पार छ।
ये छोटे बड़े मेहराब जो।
ए छोटे बडे मेहराब जो, यी साना हुन् या ठुला, यी मेहराब तोरणहरूको शोभा अपरम्पार छ।
शोभा क्यों कहूँ सिफत ये।
शोभा क्यों कहूँ सिफत ए, यसको महिमा, यसको शोभाको महिमा कसरी शब्दमा ल्याउन सकिन्छ र?
शोभा देत देखाए आसमान में।
शोभा देत देखाई आसमान में, अब यो यसको अपरम्पार तेजोमय शोभा आसमानसम्म पुगेको छ।
ऊंची सीढ़ियों नहीं सुमार।
ऊँची सिँढियो नहीं सुमार, अब सिँढी ती अग्ला अग्ला सिँढीहरूको पनि त्यो कुनै पारवार छैन। चाँदनी चोकको शोभा त्यहाँ बिल्कुल चाँदनी चोकको जस्तो प्रकारले चाँदनी चोकमा के छ, माथि दुईटा चबुतरा, तल दुईटा चबुतरा, चार चबुतराको शोभा छ, हरडाल वृक्षको शोभा छ, त्यही चाँदनी चोकको शोभा छ। यस्तो प्रकारले त्यो अग्लो सिँढी तल ओर्लिनको लागि सिँढीको शोभा अपरम्पार छ।
चार चार आगो द्वार चबूतरों।
चार चार आगो द्वार चबुतरो, द्वारको सामनेमा यी चार चार चबुतराहरू, दुईवटा माथि दुईवटा तलतिर चबुतराहरू अपरम्पार शोभायुक्त छन्।
दो दो बन के रंग नहीं पार।
दो दो वन के रंग नहीं पार, दुईटा चबुतरा तल वनमा चाँदनी चोकमा त्यो हरिलाल वृक्ष नै छन्, त्यहाँ पनि ती वनका दुई वृक्षहरूको शोभा अपरम्पार छ।
दोए मुनारों लगते।
दोए मुनारो लगते, मुनारो भनेको गुर्ज, यी दुवै गुर्जहरूको सामनेमा जोडिएको, सँगै जोडिएको हो।
कई छाते चबूतरों पर।
कै छाते चबुतरो पर, त्यो गुर्जसँग लागेका जुन चबुतरा छन् तिनीहरूमा छत लागेको छ माथि।
दोए बीच सीढ़ियां आगों द्वार के।
दोए बीच सिँढिया आगो द्वार के, अब द्वारको सामनेबाट अब दुवै ती गुर्जहरूको बिचबाट सिँढी लागेको छ तल ओर्लिनुको लागि, अब ती सिँढीहरू तल ओर्लिनको लागि छन्।
जुबां सिफत पहुँचे क्यों कर।
जुबा सिफत पहुँचे क्यों कर, यस्तो प्रकारले यो जिब्रोले शब्दमा ल्याएर त्यसको महिमा कसरी गाउन सकिन्छ र? जुबा सिफत पहुँचे क्यों कर, दोए मुनारो लगते, कै छाते चबुतरो पर, दोए दोए बिच सिँढी आगु द्वार के, जुबा सिफत पहुँचे क्यों कर, जुबा सिफत पहुँचे क्यों कर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।